शिरको फुल लाको माया कहिले नभुल, हरियो चिलीलाई, हरियो चिलीलाई, माइती घरले पुग्दैन तिमीलाई, शिरको फुल लाको माया कहिले नभुल।
त्यो त तैँले गाउने गीत हो, हामीले होइन।
को विषयमा चिम्टा, खुकुरी, बन्चरो, यत्रो चिम्टा कसेको छ, जोगीको कमाडोलमा बोक्ने हो नि यत्रो छैन। फेरि कति लुलो छ हाम्रो यी।
हामी चाहिँ अब टक्कसँगले
डबल मिक्स
लु
चेस
सबै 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 सबै।
ऊ सेम्बी खाला बक्सेन अरे।
यसलाई भएन भने दुईटा ल।
वाइफाई चाहिँ।
सो अलराइट गाइज चाहिँ अहिले हुन्छ नि दिउँसोको समय छ र हामी हुन्छ नि सेकुवा खाने लोकेसनमा आइसकेको छौँ। अहिले चाहिँ हामी सेनमिखा निवासमा छौँ। सब सामानहरू चाहिँ यहाँदेखि हामी परतिर लानेछौँ। यहीँनिर बन्दोबस्त हुँदैछ। ब्याकग्राउन्डमा सेनमिखा राई बस्ने घर यही नै हो, देख्न सक्नुहुन्छ। र अब जे होस् हामी तपाईँहरूलाई एकैचोटि लोकेसनमा भेट्नेछौँ अनि हुन्छ नि तपाईँहरूले पनि यो भिडियो मार्फत इन्जोय इन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने आशा राख्दछु। त्यही नै हो। सो गाइज है अब टक्कसँगले हामी एकैचोटि परतिर भेटौँ है त। ल हाम्रो सेकुवाको लागि रेडी भइसकेछ गाइज। के के मरमसला जक्यो यहाँ दिनु पऱ्यो नि त यसो।
अब यहाँ भनेको चाहिँ च्याट्ट अदुवा, लसुन, थोरै बेसार, थोरै नुन छ। अब रक्सी आउँदैछ,
रक्सी चाहिँ एकदम यहाँको स्पेसल हुन्छ है यसले चाहिँ।
अब रक्सी ओइलाउनु पर्छ।
रक्सीले चाहिँ के काम गर्छ यहाँनिर भन्नुपर्ने हुन्छ। चट्ट
एउटा चिम्टाले काम गर्छ काका,
रक्सीले त अलिकति स्वादको
स्वाद।
उ त्यो चिम्टा एउटाले गर्छ,
लागि यता ल्याउन लु, हालिहालौँ त।
चिम्टा कामटा बनाउनु छ।
खुकुरी बोकौँ है।
एकछिन एकछिन ल, एकछिन ल।
ल तिन पाने रक्सी एकदम कोदाको लोकल ठर्रा टक्क लाउने हो। यसले चाहिँ स्वादिलो हुन्छ नि केटा, तँ पनि
कस्तो हुन्छ यार भरे।
टेस्टी, एकदम टेस्टी हो यो चाहिँ, टेस्टी, टेस्टको लागि हो यो।
माछा छ अब यो खाएपछि। टक्क घोल्ने। ल
लु उता राखिदियो बाबा।
यति लगाइसकेपछि यहाँ अरू केही लाउनु पर्दैन। हाम्रो यहाँ कति धार्नी मासु छ?
यहाँ हाम्रो 3 धार्नी
तिन धार्नी सबै टोटल्ली काटेको हो।
टोटल्ली हालेको।
ल तिन धार्नी मासुको सेकुवा हुँदैछ गाइज है।
बास्ना आइसक्यो, नलाउने
होइन
आमा क्या बात,
भयो, भयो,
त्यो सोचिन्छ नि त।
धेर भयो धेर भयो धेर भयो धेर भयो धेर भयो।
धेर भयो, धेर भयो भन्छु।
ल त्यति चाहिँ
ए पानी जस्तो हुन्छ क्या भरे फेरि।
यसले मताउने सोच गरे मासु खुवाएर मुलाले।
होइन, सोचिन्छ नि त,
ल ल ल
सोचिन्छ।
दाइले ल मनिष दाइले चाहिँ यस्तो बवाल घोलनमा चाहिँ अब हुनु पऱ्यो नि त होइन।
अलिकति बेसार त हाल्नै पर्छ ल सेन्डिका,
च्याट बेसार छ होइन भने माथिल्लो घरबाट म ल्याइहाल्छु।
अघि हालेको त सकियो ल्याउ रक्सीले खतम गरिदियो नि त।
ल ल हाल्ला खोलेर यहाँ नलजा न
ओ हाल न त्यहाँ खोल्न,
ए भोलिसकेको।
ए
भोलि नि केटाले। च्याट थोरै जखे धेर नजा तितै हुन्छ फेरि।
तितो हुन्छ भरे फेरि।
बेसार गाइज यो चाहिँ कलर पनि साथै स्वादिष्ट, कीटाणु पनि मार्छ है मासुको यसले चाहिँ।
ल भयो भयो भयो।
किन्नु नपाउने मौसम भइरहेछ गाइज है। तलतिर देख्न सक्नुहुन्छ मकै बारीहरू सबै हो। टेम्के डाँडा चाहिँ ड्याममा कुहिरोले ढाकेको छ। टक्क हामी यो घरभित्र बन्दोबस्त गर्दैछौँ च्याट्टसँगले है गाइज। यस्तो दामी मौसम छ बा होइन, किन्नु नपाउने मौसम हो नि त यो होइन।
त्यसको विषयमा चिम्टा, खुकुरी, बन्चरो, यत्रो चिम्टा कसेको छ, जोगीको कमाडोलमा बोक्ने हो नि यत्रो छैन। फेरि कति लुलो छ हाम्रो यी।
हामी चाहिँ अब टक्कसँगले सेकुवा पोल्नुको लागि।
ल अलराइट गाइज चाहिँ हामी चाहिँ हुन्छ नि जाँदैछौँ हाम्रो लोकेसनतिर। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो दाईहरू है, भतिजहरू छ। टक्कसँगले लोकेसन बबाल छ। हाम्रो बाँ पनि आइसक्नु भएछ यहाँनिर। अब चट्ट हामी जाँदैछौँ है त गाइज। हाम्रो यो नयाँ माछा पोखरी हो, भर्खरै हामीले खनेको। यो लोकेसन चाहिँ भोलि गएर हुन्छ नि, आउने दिनमा गएर बबालै हुन्छ। यहाँको अपडेट पनि तपाईँहरूलाई दिनेछौँ। टिम्बुरे भन्ने ठाउँमा छौँ हामी चाहिँ है। टिम्बुरे किन भयो भनेर हामी नेक्स्ट भिडियोमा त्यसको हुन्छ नि तपाईँहरूलाई जानकारी पनि गराउनेछौँ। र अहिले चाहिँ हामी यसरी जाँदैछौँ। बबाल छ लोकेसन चाहिँ, कुहिरो लागिरहेछ। यतिको मौसम हुनु भनेको राम्रो कुरा हो। यसरी हामी जाँदैछौँ। लोकेसन चाहिँ हाम्रो जे होस् बबाल छ भनौँ न। खोला छ साइडमा भने यता हाम्रो बुए पहिलेको बोट छ। दामी लोकेसनमा हामीले चाहिँ सेकुवा पोल्ने ठाउँ बनाइसकेको छौँ। त्यो ठाउँतिर जाँदैछौँ। जे होस् बबाल हुनेछ है त गाइज।
डल्लो छ गाँठे, भित्रीको गोजीमा हात लाउनु मिल्ने।
ढुङ्गा त कहाँ छ यहाँबाट लडा कहाँ थिए मरेर दुईजनाले त्यहाँसम्म ल्यायो, भाइलाई किचाउँछ भने काँधमा लाएर निकालिदियो नि हौ।
पारी देख्न सक्नुहुन्छ, सानो सानो खोला छ हाम्रो।
यहाँ चाहिँ हाम्रो
हाम्रो सेकुवा पोल्ने ठाउँ गाइज है, यस्तो बवाल लोकेसन छ। यहाँ चाहिँ हाम्रो ठुलो गुहे पहिलेको बोट छ, यस्तो बवाल छ नि है, चट्टसँगको छ, यहाँ देख्न सक्नुहुन्छ
काका यो पहिले निकाल्नुपर्छ, निकालेर आगो फुक्नु हो त जलेर हो।
बिस्तार भयो फेरि आगो राख्न लाउनु सक्दैन भट्याक।
चट्ट। हाम्रो बस्ने ठाउँ पनि छ तल, शीतल हावा खाने ठाउँ। मनिष दाई फेरि ट्याक्कै बस्दै आयो तल हो।
ल्याउ यो तल पुरा बिसाउने ठाउँमा।
ल केटा दाउरा लिएर आइहाल्छ त, हामी यता सफा गरिदिएको छौँ हाम्रो बियरहरू पिसाउने ठाउँ।
ल हाम्रो गरिहालिन्छ डिपार्ट टक्क सर। यहाँ चाहिँ खोला छ आसपासमा, चिसो हावा आइरहेछ अहिले टक्क। नयाँ बाटो हो यो चाहिँ टिम्बुरेको। यस्तो लोकेसनमा छौँ है त हामी चाहिँ आज चट्टसँगले।
लाइटर लिन यहाँ आगो नै हुँदैन पऱ्यो नि त नि,
लाइटर लिएर आउँदा भइगयो नि।
लाइटर लिएर आइदिनु ल, हामी एकछिन सफा गर्छौँ। म त थोरै मात्रै हाल्दैछु, तर होइन राम्रो छैन।
र अहिले हामी चाहिँ ठ्याक्कै हामी दाउरा लिनको लागि हुन्छ नि घर छेउमै आएको छौँ। र कान्छाले चाहिँ यहाँनिर टक्क दाउरा भारी लाउँदैछ। अलरेडी हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एउटामा चाहिँ लोड गरिसकेको छौँ। र एकदमै धेरै एक्साइटेड छौँ हामी होइन, एकदमै धेरै हामी चाहिँ एक्साइटेड छौँ आज होइन। धेरै समयपछि सेकुवा खाँदैछौँ, कालो बङ्गुरको सेकुवा है। अनि हाम्रो हुन्छ नि गाउँघरमा चाहिँ त्यही नै हो भनौँ न, बेला मौकामा काटिन्छ अनि रमाइलो यसरी गरिन्छ क्या। अनि टक्कसँगले त्यही नै हो, यहाँनिर कान्छाले चाहिँ दाउरा हार लाउँदैछ, अब लगेर टक्कसँगले आगो जख्ने अनि हाम्रो सेकुवा कन्टिन्यू सुरु हुन्छ है त गाइज। ल चिसो चिसो मौसममा यसरी भारी बोक्नु पनि एक मजा हुन्छ गाइज है। कान्छा कता छ आमामा, ब्याकग्राउन्डमा देखिँदै गरेको घर चाहिँ हाम्रो हुन्छ नि युद्धकवि साथै हुन्छ नि पहिचान पुरस्कार संस्थापक नरेश तामाङ राईको हो। हाम्रो चाहिँ काका पर्नुहुन्छ साइनोमा। जस काकाहरूकै घरको उतापट्टिको हामी लोकेसनमा छौँ आज चाहिँ, यो घरदेखि उतापट्टिको लोकेसनमा छौँ हामी आज, त्यतैतिर लाँदैछु है त मैले तपाईँहरूलाई। मौसम चाहिँ दामी खुल्ला भएको छ, माथि घर छ, त्यसकै उतापट्टि हामी जाँदैछौँ, तपाईँहरूलाई लाँदैछौँ है त गाइज। लोकेसन आज गाइज यस्तो बबाल छ नि, मलाई चाहिँ बबाल लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ है? यस्तो रिफ्रेसमेन्ट भनेको यहाँ पाइन्छ नि होइन गाइज। बा चिसो हावा यो खोलाको होइन, किनारको होइन, यो खोलाको यस्तो सललल पानी बग्दैछ। अनि तल हाम्रो सबै सामानहरू तयारी हुँदैछ।
कता गयो? उता फुकेको छ। आगो फुक्ने तरिका
ल हाम्रो चाहिँ यो लोकेसनमा सुरु भइसकेको छ, माथि आगो जोड्ने काम हुँदैछ। सेकुवाला ढुङ्गामै पोलेर खाने हुन्छ हाम्रो चाहिँ चलन गाउँघरमा होइन। आगोको रापमा पनि हुन्छ नि रपाएर खाने हुन्छ, तर त्यो चाहिँ खासै म चाहिँ टेस्टिङ लागेन। यस्तोमा पोलेर डामेर खाएको चाहिँ एकदम लेभलको हुन्छ। र आज हामी टेस्टिङ गर्नेवाला छौँ है, तपाईँहरूलाई पनि देखाउनेवाला छौँ भिडियो मार्फत। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है, रेस्पोन्स गर्नु होला। टिम्बुरे भन्ने लोकेसन चाहिँ यही हो गाइज होइन, देख्न सक्नुहुन्छ। खोला छ यहाँ, अनि यो ठुलो एउटा हुन्छ नि, ठुलो भन्दा पनि भर्खर बढ्दै गरेको गुहे पहिलेको रुख छ। यसको फेदमा हाम्रो बस्ने ठाउँ पनि छ, एउटा दुईवटा तिनवटा हुन्छ नि मुड्का राखिएको छ हामीले उत्तिसको।
यतिको आगो बाल्नु हामीलाई
अब चाहिँ होइन, सुकेको के के मजाले रसिएर जसको मात्रै ढुङ्गा चटाउँछौँ है।
अब हाल्दा हुन्छ कि
ल
नभए हावाले गर्नै दिँदैन। अनि
आगो बाल्नु यतातिर पनि लाउनु पऱ्यो नि, यता पनि चोचो तार्नु पऱ्यो होला नि।
पास्ताले टक्क खानु दाइ पाएको त काजी भाँडा त पुतो त
खाएर
भाँडा त पुतो त।
कति नै ठिक हुन्छ होला हौ।
गाह्रो है बिस्तारै फुटो अन्त छैन गाँठे दाजु।
अलिकति उ बस्छ
होइन सेकुवा त पाएको त दाजु।
ल दाइले फेरि ढुङ्गा चढा उँभोपट्टि आगो छेक्नुपर्छ हौ।
अँ
के केले होइन यो राप उँभोको सुलित भइहाल्छ नि उँभोको
पर्छ
ल छिट्टो छिटो ल छिटो है दाजु।
अन्त आगो
फेरि उँभो अलिअलि
होइन, ढुङ्गा लाउनु पर्छ, सुलित भइहाल्छ नि नत्र त
ढुङ्गाले केही सामानहरू
सासलाई फोन गरेर ऊ गिलास झार्नु लगाएको नि कस्तो
साथ हुने गएको
अनि केमा चाहिँ खाएको
छैन, अहिले थिएन, बोसो थिएन।
बोसो परै अनि उ गर्नेमा भैँसी दल्नेमा पुग्यो पुग्यो नि।
यहाँ पनि छैन। सबै के?
छोड्दा भइगयो नि त फुलबोसो।
ढुङ्गा पो प्याट प्याट गर्छ त यार, आज जुर्दैन क्या हामीलाई यार।
अलिक लामो गराउनु।
कोसो चाहिँ हाल्देऊ न तल झरेको चाहिँ।
त्यो कतनी घरतिर पो हो कि त्यो अवस्था पानीले कसले चेप्छ त।
पर्दैन हो पानी त खास त्यस्तो दिनभर चाहिँ नपरेको
हो त उयो भित्र हाल्दै ओइ भन्छ त।
मौसमले साथै दिएको यसपालि है त।
हो
मैले
ए उँभोको दाउरा नि हेर्नु न गाँठी छल्की छ नि।
केटाहरूले खोइ बनायो त यता कामटा देखाउँदा कस्तो भयो,
काम त
खै नाक चेपुङ त,
कतिवटा आएको गधा।
नाक चेप्नुपर्छ हौ।
अँ मेरो नाक चेप्ने।
ए खै त Salad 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 salad
सेकुवा राखेर ढुङ्गाको अरूको त माथि
अँ सलाद सलाद हुँदैछ।
salad salad हुँदैछ नि।
हिजो कति पैसामा सेकुवा?
केटाले बनाएर 9-10 बजी म त खाइनँ।
ए
भात खानु उठ्नु कि उठ्नु भन्दा त्यहीँ यहाँले जेठा भनेको बोक्मा भात ल्याइयो क्या। माथि दिन्छ छिटो छिटो खाइयो बिहान उठ्यो।
मेरो
आयो मासु यहाँ पोलेको केटा हो।
लगाइदिएको हौ आगो फुक्नु।
लुगा धोने ढुङ्गा पनि त्यस्तै गरेको
आगो यहाँ रहन्छौ न
होइन त्यो ढुङ्गा हालेको छ मुला, अगाडि ढुङ्गा हालेको।
ए हो
त्यही माथि राख्नु न, त्यसै पोसा छ नि त त्यो पनि।
के गर्ने जाँच ढुङ्गा त अब
एकछिन छिटो पत्ता जान्छ है।
मन पऱ्यो।
अब मेरो कुहेको छ हौ, अहिले कुहेको छ
साथले झार्नु
खैनी चाहिँ खाउँ है गाँठी।
हो। खैनी चाहिँ खाऊ है।
होइन सासले बिर्सेला है फेरि।
होइन कुहेको छ।
हिजो यसले
के साह्रो घोप्टेर हेरेको जाँदैन हौ।
यता लिएन यहाँ माथि
तल लगाउन कान्छ।
मासु चाहिँ नजाओस् है, पहिला यसो रखाउनु पर्छ है।
म त अनि कहाँ जान्छु, यिनीहरू भएर त्यहाँबाट
मासी फक्कै गयो भने त लाउँदा लाउँदै
त्यो मात्रै ल्याउनु लाग्यो गाँठी
खानै आउनु भएन।
काठौँ भन्ने मान्छे ठुलो सोच थियो।
ढुङ्गा तताएन।
म त अहिले आउँदैन यो आऊ। ऊ त्यो तलको खुट्टा पनि लिएर यहाँ राख्नु हौ एउटा।
चारवटा बनाउनु।
अब यहाँ वरिपरि यसो है।
खानामा दलसिंगे।
यहाँ पानी खान्छ एउटा
त्यसको मात्र होइन, यो भात किन लिएको है? त्यसको चाहिँ
उयो हाल्नु।
मैले
अलिक दाउरा त मुनिबाट लाउँदै पो गर्नुपर्छ हौ, तातिने। दाउरा लाउनु पर्ने बेला भयो, थाप्नु नि। अब हामी के आइराख्नु त्यहाँनिर, तपाईँहरू नै।
है टक्कसँगले अब चाहिँ हाम्रो यो दाइ एकदम कुकमा एक्सपर्ट छन् बुढो। अब चाहिँ हामी
हजुर सबै बाल्टीमा घोप्टायो अनि सबै
मलेसियातिर चाहिँ त्यो खालको सिस्टम पनि हुँदो रहेछ है।
यस्तो
अनि परेको त्यो
तान्नु हो है तान्नु केटाले।
बाल्टीमै। बाल्टीबाट। बाल्टी भन्दा पनि ड्रम किन हुन्छ नि, त्यो उकालो बिचको दालले हाम्रो गाउँमा
यता तल हो है अर्को नयाँ।
त्यतिबाट तर म गइनँ त्यो बियर खानु।
यो
चारपट्टि के
कति दिन छोड्नु भरे
आयो है आयो
यहाँनिर त अनि
दाइ, अघि मैले यार बियर चिसाउने ठाउँ बनाइसकेको छु यार, मासाला बियर चिसाउने ठाउँ अघि बनाइसकेको छु।
ल ल हाम्रो आयो आजको हुन्छ नि, शीतन त बाँकी नै थियो। ल क्यान प्रसाद त खोइ ल।
तल तल छ दाइ, तल पहिला पहिला बिसाउने चिसाउने यार।
यो रातोमा भन्ने गीत बजाउनु खोज्दैछु म।
चाहिँ यहाँ हो। ल हाम्रो फ्रिज यहाँ फुट्दैन, त्यहाँ राख्दा फुट्दैन, फुट्दैन अनि तल झर्छ हालो। हाम्रो फ्रिज चाहिँ गाइजी हो है फेरि खोला आजको। है दाइले लाएको लाएकै, हामी खिचेको खिचेकै, त्यो त बगेर गइसक्यो नि। टक्क ढुङ्गा एउटा देऊ त।
ढुङ्गा चाहिँ फुटेर रक्सी भइसक्यो।
ल ल ल ल ल ल ल।
त्यो रक्सी नै खाउँ हो लोकल
एउटा एक बक्स तपाईँको यहाँनिर बस्नु त।
म खाँदिनँ यो।
वेल गाइज, हाम्रो फ्रिजमा राखेको फ्रिज चाहिँ हाम्रो अर्ग्यानिक खोला छ यहाँनिर। बियर लिन जाँदैछौँ, एकदम चिसो भइसक्यो होला अहिले चाहिँ है। अनि सो जाने नै हो। रेडी भएको छैन, जाउँ न ल। अब यहाँ तल छ हाम्रो बियर चाहिँ, साहस दाइले गएर रिसिभ गर्नुहुन्छ, त्यसलाई टक्क लिएर चाहिँ हामी सड्काउनु पर्ने हुन्छ। मैले चाहिँ एउटा खाइसकेँ, त्यति भए मलाई चाहिँ इनफ भइसक्यो। अब म चाहिँ पानी खान्छु बरु होइन, ड्यु खान्छु, बियर खान्न गाइज है। धेरै खाने क्यापेसिटी पनि छैन नि त, समटाइम खाने हो होइन, सबै कुराको टेस्ट लिने हो, तर त्यसमा एडिक्टेड चाहिँ नहुने हो, एडिक्सन नहुने, नलिने हो, त्यो कुराको चाहिँ लत नबसाउने हो, त्यही नै हो। तलदेखि दाइले झिक्नु हुँदैछ, यस्तो भौडीमा छ क्या हाम्रो, तलबाट छ, दाइले झिक्दै हुनुहुन्छ। ल कम्प्लिटली हाम्रो निकालिसक्यो।
हाम्रो फेरि कस्तो छ भने नि अर्ग्यानिक यो चाहिँ
चिसो ठाउँमा। ल
हाम्रो फ्रिज देखाइयो
यस्तो दह चाहिँ यति ठुलो छ है गाइस, तल दह चाहिँ।
मोबाइल चाहिँ अब चाहिँ माथि चढिसक्यो।
अब मासतिर जान्छौँ हामी, अनि एकैचोटि सेकुवासँग हामी तपाईँहरूसँग भेट्नेछौँ है त।
ल हाम्रो चाहिँ यो चाहिँ 2 फिट हो है। यो हो नि त हो हाम्रो त। टक्कसँग यहाँनिर अब करिब करिब 15 देखि 20 मिनटसम्म चाहिँ यहाँनिर छोड्ने हो। यो चाहिँ चिसो बनाएको हुन्छ। यो चाहिँ अर्ग्यानिक भएको कारणले गर्दाखेरि अलिक स्वादिष्ट हुँदैन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ
खैनी पनि भक्कु आएछ।
खैनी आयो।
होइन चारवटा
आज माथि काम सकिने थियो अरे।
मेरो एउटा
म चारवटाकोमा दिन्छु। चारवटा
एउटा
चारवटा त
भात
ओ एउटा खै चारवटै पऱ्यो मलाई।
कान्छालाई दिनु परेन त।
एउटै ल्याउनु मलाई।
ए चारो
ल
होइन, उहाँ काकाले राखिरहेको हुन्छ क्या, पोलेको ढुङ्गा हालेर पोलेको
ए यहाँ ऊ हेरिसकेको
पछि खानु काम लाग्छ भनेर।
तैँले गर्दा म गर्छु।
हो, दामी छ नि।
नेचुरल हान्नु है।
हजुर दाजु, म तिमोरीमा पो छु दाजु।
एउटा मेरो दामी बनाउँदै कान्छ।
आफै आफै बनाउने खाने आज
Cheers guys.
अब आफै आफू हेरे प्रत्येकको आफ्नो आफ्नै छ अरे नि त।
नमाग्दै खैनी।
यो उसको पनि यो चारवटामा पर्दा पनि ठिक छैन के, चार लगाउनु ठिक छैन।
होइन गायक हो नि त नि, नराम्रो हो नि त, गायक त गायकै हो नि त होइन। चेन्ज गरेर गायकै हो त सबैले।
ल गाँक्सीको पात केराको पात काट्दैछौँ गाइज हामीले चाहिँ। मासु यसमाथि राखेर खानुलाई। एउटा भयो यो, एउटा यताको काटौँ, त्यो छोडिदिएँ। कान्छासँग आएको छौँ। यो हानौँ ल, यो दामी रहेछ टक्क। आइच ल दुईवटा भए हामीलाई इनफ हुन्छ। टक्क चल्दिउँ ल यताबाट टक्क जाने। लोकेसन हाम्रो तल हो, एकदम बबाल भइरहेछ। निकाल्दै गरेको हो।
हजुर।
ल हाम्रो रेडी हुँदैछ। ल दुई ठाउँ राखौँ न, तर एकै ठाउँ अटिन्छ हौ, एकै ठाउँ राखौँ, डबल बनाऊ।
अटिन्छ होला।
त्यो माथिबाट खप्ताइनु अब अर्कोलाई।
चन्दन पनि त्यही भइसक्यो हो।
एउटैले पनि हुने रहेछ झन्डै। ए भइगयो त, दामी भयो।
एउटा उल्टो होला हौ, एउटा सुल्टो एउटा उल्टो होला हौ।
त्यता उता पार्नु त।
चार हाम्रो गाइज
अचार चाहिँ सासु मा
एक ठाउँ यहाँ यहीँ यहीँ
यहीँ राख्दा हुन्छ, थाम्छ हौ अचार त,
थाम्छ हो।
होइन।
पिर्लिकै झर्दैन।
ल भयो।
भयो भयो, त्यो भयो।
उता थाल
लु चेस सबै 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 अब सबै चेस गर्छ तपाईँको रक्सी चाहिँ।
चेस वाइफाई चेस गाइज,
रक्सी नखानेलाई चेस है यो फेरि।
खोइ वाइफाई चेस ल गाइज, वाइफाई चेस खोइ त
ल ल सबै ल
भेनालाई एउटा राखिदिनु, साडी लाएर आयो
भेनाको छ
ल खोइ लु लडो एउटा बियर कसको यो
भने
भएन। खोइ खोइ कसले उठाएन?
ल मैले उठाइदिएँ ल बियर उठाइदिएँ मैले
अरू एक भेनालाई आयो, भेनालाई भयो।
ल ल है उठाउ है ल ए ल भएन भने दुईवटा ल ल
खोइ वाइफाई चेस ऊ सेम्बी खाला बक्सेन अरे। वाइफाई चेस ल
ल उसको
रक्सी खानेले त रक्सी नै हान्नु नि।
रक्सी रक्सी त हामी त
डबल मिक्स
ए
चेस त
चेस त अहिले पो भयो त,
भिडियो नै आएन नि त भेनाको फेरि यो चाहिँ आएको छ त्यहाँ।
यहाँको छ।
यो चाहिँ आउनु पर्यो नि त, अनि आउनु पर्ने चाहिँ त्यो भिडियो पनि।
चट्काउन त सेतैदेखि सुरु गरिने भयो ल।
ए हजुर,
रक्सी खानलाई रक्सी खानलाई
खोर्सानी अझै कमी भएछ यार।
खाउनु
हुन्छ त हान न एउटा 18 धेरै 1 केजीको जम्मा 70 केजी हुन्छ। आज केही खोर्सानी हालेको कसै कम भयो
थ्री लेयर पोर्क सेकुवा है,
ए ल दाइ,
थ्री लेयरको मुखमा लाउँदै गरेको
यो चाहिँ फेरि ट्याक्कै उको जस्तो ऊ भयो क्या, इन्डियाको त्यो कुनमा पो पातमा केराको उमा दिन्छ नि। भएन
अब हाम्रो पालो।
जान्छ होला।
तर
मासु चाहिँ अझै छ होइन?
दामी छ यार मासु पाएको चाहिँ,
दामी भएछ यार।
मासु पाएको चाहिँ के भयो भने रक्सी बेसी भयो, छिटो मासु पाएको कै हो।
थेलात्तै भएछ।
रक्सी बेसी भन्दा नि 100 रक्सी लगाइएन।
धेरै ढोट्यो। ऊ त्यो हड्डी चाहिँ यता दिनु त।
यहाँ पो छ हौ, यहाँ पो छ, यहाँ पो छ। यो पनि पोल्नु छ, यो पाकेको छैन।
सेकुवा खास खाने भने चाहिँ बोसै खाने हो क्या, फेरि करङको बोसो क्या सेकुवा चाहिँ।
म चाहिँ हड्डी नै दिएको पनि।
होइन त
यो त पाकेको छैन होला, तपाईँले ल्याइहाल्नुहोस्। पोलेर हो भने खान्छु गोब्रोमा।
सेकुवा खाने त झन् अझ उर्दैन नि।
पाएको होला हौ बिहान।
करङको रातो पिस हेकुला
यो करङ हो नि त।
मैले 3 लेयर मासु लगाएको थिएँ काटेर, कहाँ पुगेछ लाम्टाको?
यो
यो पनि हो।
त्यस्तो हो के
अब नि बियर खाउँ।
ए
म लोकका डस्टबिनमा खान्छु अब। मुनि लगाइदेऊला बरु।
यो अलिक नपाकेको छ क्यार हौ, ए सेकम है।
त मलाई हड्डी भएको म चाहिँ दामी टिपिदिन्छु झाँटा अब।
ल 3 लेयर ठ्याक्कै रहेछ यार।
यो हड्डी नै मात्रै ल्याउँछ।
3 लेयर है।
तर
है मुस्काने कोडा आयो दाइको।
त्यति बेला बाजेहरूको पालामा कति थियो त्यो मगरकोमा?
भनेर पनि मिठो पनि हुने होला।
को छायाले फेरि फेरि बुढीको भने फेरि सम्झिहाल्नु। पिपलु मायाले मन भुल्यो मायाले।
रक्सीले झ्याप्पै गलाउने हो नि त।
पकाउँछ।
रक्सी कति छ?
कम
जति रक्सी पुग्छ।
आज हाम्रो उ दिने हो बुढा।
बसेको ठिक भयो।
यो खालको बस्यो कै।
फलमासु निकै गलेको छ नि।
यो यस्तो चाहिँ ठिक ठिक भएको छ खाँदा खास सुँगुरको मासु बोसै खाने हो, फलमासु त्यस्तो।
फलमासु त भोलि खाँदा भयो नि।
भेनाले चाहिँ हड्डी टोकेर हैरान गर्नु चाहिँ के
मेरो दाँत दुख्दै थियो भेनाको, बिहानै गएर रक्सी खाइदिएको त दाँत त।
मलाई पनि एउटा
सुँगुरको हड्डी हो कि सुँगुरको टोक्नुपर्छ दर्रोसँगले।
कत्रो ढुङ्गो हौ।
दाँत हुँदाखेरि हड्डी चपाउने हो।
भ्यायो।
त्यहाँ फुटेको छ नि त नि।
हामीले काम गरेको होइन।
उड्दै आयो हवाई जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
के देख्यौ उता भन त लु।
लेखे नि हुन्छ, देखे नि हुन्छ,
यसले मिस्टेक बनाइन्छ।
देखे नि हुन्छ कागजको पन्नालाई।
नै भयो नि त ठुलो एउटा उ नै समालो नै।
यो पनि सेलाइसक्यो त, यो नपाकेको रहेछ ल। नभए तताउँदै गर्छ मलाई।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई, लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई। जहाँ गए पनि नटुट्ने रहेछ बाचा र बन्धनलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
मासु पाकेन भने त सबै सिद्धि पो सकेछ यार है।
डाँडैमा गुराँस फुल्यो झलल, फुकेको डाँडैमा गुराँस फुल्यो झलल।
लाउने भए लाउ है माया, घर हाम्रो चकेवा हजुर। लाउने भए लाउ है माया,
त्यो चाहिँ मैले सुनेकै छुइनँ गीतहरू।
घर हाम्रो चकेवा हजुर।
ओ सेन्नेखा भरे एउटा थोत्रै ठाउँमा छ भने ल्याउनु न, यो त सबै निक्लियो। पुछ्नुपर्छ।
क्या निक्ल्यो रे?
मैले खै के भन्दै थियो अरे, म भन्नु खोजेको के अरे पुसै।
सबै कालो पोसेको त सबै निक्ल्यो के। पुस्नु पो भनेको त ठाउँ त छैन।
मलाई थाहा छैन फुपा, मलाई यो फुप
तपाईँलाई तपाईँ
नाचौ है गाउँ है, यहाँनिर गरिदिने।
दुई दिने घाम छाया।
माथि यता माथि पर मेरोमा कुद्दै गरेको त्यो ऊ लिएर यता
के चाहिँ
उहाँ उसले भन्नु